नमस्कार, म टिकटक स्टार।
तेरो बाउले भन्छ होसमा र कुरो गरे मसँग।
हेलो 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 सबैजना, welcome my YouTube channel. सबजना संसारमा हुनुहुन्छ होला, म पनि संसारमा छु। अहिले चाहिँ म ठ्याक्क गाउँतिर नै छु। धेरै दिन भयो के अरे गाउँतिर बसेको। लगभग म आएको लगभग भयो होला 20 या 25 दिन जति भयो होला लगभग म नेपाल आएको। नेपाल आएर डङ्क लाएर टक्क लाएर टेकेर के भन्छ अब त्यो चाहिँ के अरे भन्छ नि अब के अरे नेपालमा टेक्ने बित्तिकै टक्का टक्क काम चलिरहेको छ, लगातार काम भइरहेको नै छ। त्यही हो। अब म चाहिँ तलतिर आएको क्या, घाम ताम माथि लास्टै घाम नलाग्नु, घाम पनि लाउनु त लाग्छ होइन, लास्ट बोल्ने भयो क्या, केही उस भएन है। त्यही भएर यसो तलतिर झरौँ भनेर तलतिर आएको। हेर हाम्रो यो चाहिँ विष्णुहरूको बारी, यता बारी छ, तल उता तलपट्टि नि हाम्रो बारी छ। यो चाहिँ हाम्रो गाउँ बुता। अस्तिको भ्लगमा तपाईँलाई भनिसकेको छु मैले। यो चाहिँ उता चाहिँ के भन्छ सानो निवा, उता चाहिँ सानो निवा। अनि यो यता म भएकोतिर चाहिँ यता हाम्रो यताको साइड चाहिँ हाम्रो ठुलो निवा चाहिँ यो पर्छ, अनि सानो निवा चाहिँ उस साइड पर्छ कि। अस्ति भन्थेन मैले हजुरले भ्लगमा के अरे ए ठुलो निवा भनेर यता भन्थेँ त्यही। अनि फाइनल गाइस हामी चाहिँ हाम्रो परदेशी जिन्दगी छोरो भन्ने च्याप्टर 1 थियो नि, हाम्रो सुटिङ गरेको ठाउँ चाहिँ यही हो। ए सुटिङ चाहिँ यही हो। यो यति अहिले घाँसफुस भयो, यस्तो नि पुरै घाँसफुस सबै छ कि यहाँ। अलिक केही साफ सफाइ के भने बाटो बाटो हो नि त, त्यही भएर हामीले सुटको भिडियो च्याप्टर पहिले के अरे च्याप्टर 1 चाहिँ हामीले यहाँ सुट गरेको थियौँ नि त। यहाँ त त्यतिखेर पुरै छ्याक्कै थियो कि, राम्रो क्लिन थियो, साफ थियो, त्यतिखेर साफ गरेको हामीले। दामी नै ठ्याक्कै दामी थियो। तर दामी देखेर म यहाँ चाहिँ चटक्क चटचटी राखेर यस्तो टक्कै राखेर त होइन भिडियो च्याप्टर 1 चाहिँ हामी सुरुवात गरेको थियौँ। पुरै घाँसै घाँस यहाँ दौसो दौसै दौसो छ यता। अनि हाम्रो च्याप्टर 1 को चाहिँ हाम्रो घर चाहिँ यही हो। च्याप्टर 1 को घर चाहिँ यो चाहिँ तपाईँहरूले यो सिन त देखिसक्नु भयो होला। यहाँ त यहाँ होइन। अनि यो चाहिँ यो के अरे हामीले यसलाई चाहिँ के अरे यहाँ यति बाहिरबाट चाहिँ हामीले उसो बनाएको थियौँ, के अरे भान्साकोठी यता बनाएको थियौँ। यहाँबाट यसरी पूर्णिमा हाम्रो भान्जी कान्छी बहिनीकोले पानी लिएर आएको यहाँ सिन यतिमा चाहिँ बनाएको थियौँ हामीले। त जे होस् तर दामी देखियो यार। उता जेठी बहिनी मुभीको। हेलो ओइ विष्णु, तँलाई के को टेन्सन भयो क्या हो? कसैले केही भने हान क्या हो? यस्तै हो कि यसको पोज लागि यस्तै हो क्या, जस्तो बस्दा पनि यस्तै हो कि। यहाँ जेठी बहिनी छ त। यो हाम्रो के अरे उस पनि हो कि यो के अरे प्रड्युसर पनि हो हाम्रो। यो चाहिँ पहिला अर्को हुनुहुन्थ्यो, अहिले चेन्ज गरेर प्रड्युसर आएको थियो यसलाई। एकैछिन गीत बन्द गर्ने हो कि त तले फाल्ने मैले?
अहिले त
तले फाल्ने मैले मोबाइल तल्ले हाल्नु। ठ्याक्कै कति राम्रो के विष्णु, यता त कति राम्रो हो के त होइन उताको हो यो कति राम्रो हो के। मैले सोचेर म राम्रो।
म छँदै छैन त।
त्यही हो। अब ए अब त्यही चिट्टो बनाउँछु बस्ने त्यस्तो काम अब त्यही त हो। त बच्चा होस् बच्चा होस्, जोन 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 हेर्दै हेर्दै बसिछ।
बुढी भएछ नि बच्चा त अहिले त।
यता दुई दुई शब्द भनिदिने हो कि ट्याक्कै लाएर। ए विष्णु, दुई शब्द भनिदिने हो कि गाइसलाई।
बाई दुई शब्द बाई।
त्यही अब है धेरैजना तँलाई देखाएको छु मैले, यता तँलाई देखाइरहेको छु। के अरे के भन्दा त म आफैले बिर्सेँ यसको कुरो यो हाँस्नु त।
त्यसरी के बिल्ला
के अरे हाम्रो चाहिँ अब ल्याउने कोसिस गर्दैछौँ छिटोभन्दा छिटो। अब यसले भन्ने अनुसार चाहिँ हामीले ल्याउनेछौँ। त्यो कथावस्तु चाहिँ अब के हुन्छ कसो हुन्छ। मैले त सोचिरहेको थिएँ कथावस्तु लेख्नलाई यसै के अरे प्रड्युसरलाई चाहिँ दिउँ भनेर, विष्णुलाई चाहिँ।
के फकटा पढेछ कि फटेछ गराएको होला।
यो त च्याट्ट दसैँमा मासु झोल बनाएर खाने जस्तो हो त। विष्णु, च्याट्ट मासु झोल बनाएर खाने जस्तो हो त।
खान्दैन अझै, अरू त अरू के बाँकी हो?
त्यही हो गाइस।
ए ध्यान राखेन नि।
अहिले उताले फाल्ने मोबाइल यहाँ कपिराइट लाग्यो भने त जाने छु मैले। उसको नाटक धेरै छ क्या यसको फेरि। जति यति हामीले यति गऱ्यो भने हाम्रो चाहिँ के अरे मुभी चाहिँ राम्रो हुन्थ्यो, तर मुभी चाहिँ खासले यसले गर्दिनँ क्या यसले। एकदम शर्मिला छि, लजाउँছি जस्तै। हेलो हेलो फ्याम, म फेरि आइसकेको छु हजुरहरूको माझमा। यो चाहिँ किन केटी जस्तो किन पछाडि लगा लगा हिँड्ने भन्नु होला, नसोच्नु होला। म चाहिँ चक्कर हालिने भनेर हिँडेको छु दिदी र म।
हेलो हेलो
दिदी त मेरो भ्लगमा धेरै दिनपछि देखि के आउनुभयो फेरि।
हेलो गाइस, सबैलाई
हेलो गाइस, अनुप मामालाई हामीले स्वागत गर्न लाग्छौँ।
सबैलाई
धेरै दिनपछि दिदी, धेरै दिनपछि, धेरै महिना, धेरै साल पछि हामीले भ्लगमा आउनुभयो आज अहिले टक्क लाएर। त्यो कुन तरिका हो दिदी त्यो?
के
यस्तोले के अरे पहाडले हिँड्नुभयो कि यस्तरी टक्क लाएर, यस्तरी लाएर
यत्रो छ त ल्याउनु पर्ने।
यसरी हिँड्नु नि त ल। दिदीको स्टाइल हेर्ने, दिदीको स्टाइल हेर्ने
आँप खान मन लाग्छ, पात पात भयो भने खानु पर्यो।
काँचै होला अहिले त्यसै पात सुँग्नु पर्छ।
आँप कति खानु
भन्जे अरू मम्मीले लिएर हिँड्नु, छिटो छिटो लिएर हिँड्नु, छिटो लिएर हिँड्नु मम्मीलाई।
हिँड्नु भनेको छु टक्ली गन्जी, टक्ली गन्जी
मम्मीले हिँड्नु भन्ने हो भन्जे,
भन्ने हो नि त, फेरि के भन्नु
मम्मीले हिँड्नु भन न।
यो माथि घर
अनि तल।
दिदीले फेरि यस्तै हो नि, फेरि लात्तै लात्तै लियो कि दिदीले हान्ने फेरि। अझ हिजो भ्लग हेर्नुभएको नै सबैजनाले हेर्नु होला, माया गरिदिनु होला। हजुरले भिडियो मेरो भ्लग हेर्नु सकिन्छ दिदी हजुरले भाइको? दिदी भाइको भ्लग हेर्नुहुन्छ कि नै?
हेरी छैन, मेरो मोबाइल छैन।
हाम्रो दिदीलाई एउटा मोबाइल गिफ्ट दिन चाहनुहुन्छ भने या यही आइडीमा सब्सक्राइब के अरे गर्नु होला, कन्ट्याक्ट गर्नु होला। त्यही पनि आइफोन 16 प्रो म्याक्स दिदीलाई होइन भाइलाई।
घुमी घुमी गर्नु।
भर्खर दिउँसो नुहाएको हेर्नु गाइजहरू, ए धुलो धुलो भइया।
आज मलाई फेरि यहाँ ठटाउन पठाए
हाम्रो आज भोलि नुहाउँछु भनेर मलाई थाहा थियो आज ठटाउने भनेर, अन्त नुहाएको थिएन।
माइलुवाको भने
आज हाम्रो दिदीले नुहा न भनेर नुहाएको आज।
के गर्नु काट्नु। खै माइलुवा चाहिँ हरायो, खै माइलुवा चाहिँ हरायो। माइलुवालाई पनि देखाइन्थ्यो भने के हो?
छाला निस्कियो
छोरो उठो खै देखा त यहाँ।
गाइस, हेर्नु छाला हेर्नु नि यहाँ फक्कै निस्कियो। उता हाम्रो माइलोबाले के अरे के अरे दिदी यो
गट्टे गट्टे हो क्या सिल्टुङको, सिल्टुङको पाको झाल।
गर्तेङ सिल्टुङको झाल माइलोबाले बाँधेर यसरी चराप बाँधेर राख्न लाउनु भयो।
खै त माइलुवा छैन,
माइलो बाउ त लानुभयो होला नि उतापट्टि।
देखाउनु जानु।
यो दिदी यसो भन्नु त हाई हेलो भन्नु त। अब बसेर ठटाउनु न, के ठटाएको त? हजुरआमा फेरि कता हो?
कहाँ गयो?
हजुरआमा यता यता यता, धुलो लाउँछ के यहाँ? धुलो के अरे धुलो लाउँछ भनेर नि त मास्क लाएर के भन्छ चाहनुहुन्छ त्यो शब्द?
धुलोले गर्दाखेरि यहाँ कति गला हो र।
फुलगानी दाइ मात्रै हो। ए, चिया भए ततार्दे अनुप तेरो बालाई। त्यहाँभित्र छ, उहाँभित्र तिम्रो बिस्तारा थिम्छ, तिम्रो बिस्तारा थिम्छ। हेलो गाइज, मेरो मम्मी हो, एकदम बुढी हुनुभएको छ, बिमारी हुनुहुन्छ। भलग चाहिँ भदा भाइको हो, मैले भिडियो गरिदिएको।
Hello hello guys, new video new डेको साथ, न्यू डे न्यू भिडियोको साथ आज म ठ्याक्कै बारीतिर आएको छु। ठ्याक्कै लाएर हिजो बारीमा हो। गाइस फाइनली होइन, फाइनली म चाहिँ अब घर जाँदैछु। घर भन्नु कहिले लामो घर जाँदैछु। ट्याक्कै यो भाजी लिएर स्यासा भइआयो, स्यासा भइआयो। गाउँतिर चाहिँ यस्तै हुनुपर्छ, काम गर्नुपर्छ है। हेलो हेलो गाइस, म चाहिँ यो लाइभ यो भिडियो यहीँ डिएन्ड गर्न भनेर आएको छु। I hope यो भिडियो चाहिँ छोटो भयो होला, सबैजना छोटो भए पनि माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। म जाडो लाएर पनि यस्तो बसेको छु, जाडो लाएर त्यो जाडो लाएर यस्तो बसिरहेको छु। त्यही यो भिडियोलाई like, share, subscribe and comment गरिदिनु होला। कस्तो लाग्यो, कस्तो तपाईँहरूलाई कस्तो लाग्यो, सुझाव सुलाभ दिँदै दिँदै जानु होला। अनि कमेन्ट बक्समा गएर कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला है। भन्दा यो भिडियोलाई म एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल।